गरेर लगेको थियो र सो पश्चात उनको अवस्था। दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा छौँ, जहाँ इजरायलमा मारिएका विपिन जोशी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला इजरायलमा मारिएका विपिन जोशीको शव अवतरण भइसकेको छ र हामीले यहाँहरूलाई यो श्रद्धाञ्जली दिने स्थानबाट यो दृश्य देखाइरहेका छौँ।
प्रधानमन्त्री आउनको लागि यहाँ प्रवेशको लागि भएको कारणले गर्दाखेरि मात्रै यहाँ केही अधो भएको छ। सब आइसकेको छ, प्रधानमन्त्री आउनु यहाँको कार्यक्रम चाहिँ यहाँ अगाडि बढ्ने देखिन्छ।
हामीले यति बेला यहाँलाई देखाइरहेका छौँ। यति बेला श्रद्धाञ्जली दिनका लागि ऊर्जा मन्त्री कुलमान घिसिङको उपस्थिति हामीले देख्न सक्छौँ। साथै अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ। हामीले यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो दृश्य देखाइरहेका छौँ।
आक्रमण गरेको थियो र लामो समयसम्म हामीले अपेक्षा गरेका थियौँ र 2 वर्षसम्म पनि हमासले पनि त्यस अवस्था अज्ञातै रहेको र त्यस पछाडि इजरायलले पनि राम्रोसँग अवस्थाका बीच चाहिँ गत सोमबार मात्रै विपिन जोशीको चाहिँ शव चाहिँ हमासले इजरायल रेड क्रस मार्फत इजरायललाई बुझाएको थियो र अहिले हामीले दृश्यमा फेरि यहाँलाई देखाइरहेका छौँ। अहिले यहाँ सानो मात्रै यहाँ स्पेस छ, धेरै ठुलो सङ्ख्यामा बस्ती गर्न सक्ने अवस्था छैन र त्यसै गरी यहाँनिर हामी आफन्तको तर्फबाट केही व्यक्तिहरू हामी यहाँ देखेका छौँ, तर उहाँको परिवारजनबाट जो आमा र बहिनी चाहिँ उहाँ अमेरिका इजरायल पनि जानुभएको थियो, उहाँहरू चाहिँ यहाँ हुनुहुन्न, उहाँहरू केही दिन अघि मात्र नेपाल फर्किनु भएको थियो अमेरिकाबाट र उहाँहरू चाहिँ तर गर्दाखेरि पनि
दर्शकबिन, यति बेला हामीले यहाँहरूलाई यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो दृश्य देखाइरहेका छौँ, जहाँ इजरायलमा मारिएका विपिन जोशीको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेको स्थिति छ भने उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनका लागि यहाँ विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ र हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ। 2023 अक्टोबर 7 मा हमासले बन्धक बनाएका विपिन जोशी को अवस्था झन्डै 738 दिन अज्ञात रहेको थियो र विपिन जोशीको अवस्था के कस्तो रहेको थियो भन्ने विषयमा पनि जानकारी दिएको थिएन हमासले र केही दिन अगाडि मात्रै विपिन जोशी को मृत्यु भइसकेको भनेर हमासले पुष्टि गरिसकेको छ। डीएनए परीक्षणबाट पुष्टि भएसँगै विपिन जोशीको शव रेड क्रसलाई बुझाएको थियो र इजरायलले हिजो मात्रै श्रद्धाञ्जली अर्पण गरेर आज नेपाल आइपुग्ने गरी शव विपिन जोशीको शव नेपाल पठाएको छ र सोही अनुसार आज शव नेपाल अवतरण गरिसकेको स्थिति छ भने यहाँ यति बेला श्रद्धाञ्जली अर्पण गर्नका लागि विभिन्न व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूको उपस्थिति हामीले देख्न सक्छौँ। गृहमन्त्री समेतको उपस्थिति रहेको छ र प्रधानमन्त्री समेत यहाँ केही समयपछि उपस्थिति भएर यहाँ विपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्ने यो परिस्थिति छ। हामीले यहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो दृश्य देखाइरहेका छौँ। विपिन जोशीको पार्थिव शरीर लाई यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइसकिएको स्थिति छ। हामीले र केही समयमा यो श्रद्धाञ्जली दिने कार्यक्रम तय भएको छ। हामीले देख्न सक्छौँ यति बेला विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको छ श्रद्धाञ्जली अर्पण गर्नका लागि र हामीले यहाँ कञ्चनपुरका विपिन जोशीको शव यहाँ ल्याए पश्चात श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रमको बीच हामीले यहाँलाई देखाइरहेका छौँ। विभिन्न व्यक्तित्व, विशिष्ट व्यक्तित्वहरूको आगमन रहेको छ भने मृतक विपिन जोशीको परिवार भने हामीले यहाँ देख्न सक्दैनौँ, किनभने आजै उनको पार्थिव शरीर गृह जिल्ला कञ्चनपुर लगिने तयारी भएको जानकारी प्राप्त भएको छ। इजरायलमा हमास समूहको आक्रमणबाट मृत्यु भएका कञ्चनपुरका विपिन जोशीको पार्थिव शरीर यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइसकिएको छ र श्रद्धाञ्जली अर्पण गरेर आजै उनको गृह जिल्ला कञ्चनपुर पठाउने तयारी गरिएको जानकारी प्राप्त भएको छ र हामीले यहाँलाई यो माहौल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ, जहाँ विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ। परराष्ट्र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री लगायत विभिन्न व्यक्तित्वहरूको आगमन भइसकेको छ र हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
कञ्चनपुरका विपिन जोशी गाजाको सीमा नजिकै एउटा कृषि फार्ममा कार्यरत थिए। कृषि फार्ममा कार्यरत 17 जना नेपाली विद्यार्थीमध्ये 10 जनाको हमासको आक्रमण परेर सोही समय मृत्यु भएको थियो। हमासको आक्रमणमा परेर उनीहरूको मृत्यु भएको थियो भने अन्य 4 जना घाइते भएका थिए भने विपिन जोशी सम्पर्कविहीन भएका थिए र विपिन जोशी सम्पर्कविहीन भएको झन्डै 738 दिनसम्म उनको अवस्था कस्तो छ भन्नेसम्म पनि जानकारी दिएको थिएन र झन्डै 738 दिन पश्चात उहाँको मृत्यु भइसकेको भनेर हमास समूहले DNA परीक्षण गरेरै पुष्टि गरेर शवको हस्तान्तरण गरेको थियो र सोही शव इजरायल सरकारले नेपाल पठाएको छ र उनको यति बेला पार्थिव शरीर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइसकिएको छ र नेपालको तर्फबाट विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा श्रद्धाञ्जली दिएर आफ्नो उनको गृह जिल्ला कञ्चनपुर पठाउने तयारी गरिएको छ।
तपाईँ यतापट्टि भिडियो देखिन्छ, त्यही हेर्दै गइरहनु न।
हामीले यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यहाँहरूलाई प्रत्यक्ष जोडिरहेका छौँ, जहाँ झन्डै 738 दिन अज्ञात रहेर केही साता गत साता मात्रै मृत्यु पुष्टि भएको कञ्चनपुरका विपिन जोशीको शव यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ र हामीले यहाँ श्रद्धाञ्जली दिएर विशिष्ट व्यक्तित्वहरूबाट श्रद्धाञ्जली दिएर उनको शव कञ्चनपुर स्थित गृह जिल्ला प्रवेश लैजाने तयारी गरिएको छ र सो श्रद्धाञ्जली दिनका लागि यति बेला विशिष्ट व्यक्तित्वहरूको आगमन भइसकेको स्थिति छ। हामीले यहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो दृश्य देखाइरहेका छौँ।
यति बेला सूचना तथा सञ्चार मन्त्रीको उपस्थिति भएको हामीले देख्न सक्छौँ।
कार्यक्रममा प्रवेश गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
भाइ, त्यो प्रोग्राम रेकर्ड भइरहेछ भन्दै हुनुहुन्थ्यो, त्यो अनेर गर्नु सक्नुभयो। लाइभ त यहाँ त्यो भिजुअल आएको छ, त्यहाँ स्टुडियोबाट कुरा शैली चाहिँ हामीलाई फरक फरक ठाउँ राखिदिएको छ कि भने मतलब त्यहाँ मान्छेहरू आएको वरिपरि। म देखिनँ होइन, मैले बोल्ने मात्रै हो, फ्रेममा देखिनँ मैले। के भन्छ त्यो, ल के अरे दिलीप दाईकोमा गर्नु।
के गर्ने?
होइन, हाम्रो नि वायरलेस अहिले चल्छ, उता जान्छ नि त वायरलेस। त्यो तपाईँ ठ्याक काटिन्छ क्या, एउटा भिडियो काट्यो।
पछि त्यहीँ लगेर राख्नु जानु हुन्छ।
यति बेला प्रधानमन्त्री सुशीला कार्कीको आगमन भइसकेको छ। हामीले यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। विपिन जोशीको शव श्रद्धाञ्जली दिनका लागि यति बेला प्रधानमन्त्री सुशीला कार्कीको आगमन भइसकेको छ। हामीले देखाइरहेका छौँ।
विपिन जोशीको
हामीले यहाँलाई देखाइरहेका छौँ प्रधानमन्त्री सुशीला कार्कीको आगमन भइसकेको छ। इजरायलमा मारिएका विपिन जोशीको शव श्रद्धाञ्जली दिनका लागि यति बेला प्रधानमन्त्री, मन्त्री लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूको आगमन भइसकेको छ भने अब श्रद्धाञ्जली दिने कार्यक्रम अगाडि बढ्नेछ। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यहाँहरूलाई प्रत्यक्ष जोडिरहेका छौँ। 2023 अक्टोबर 7 मा हमास समूहले बन्धक बनाएका विपिन जोशी झण्डै 738 दिन अज्ञात रहेको थियो। उनको अवस्था कस्तो थियो भन्ने सम्मको जानकारी थिएन भने गत हप्ता मात्रै हमासले विपिन जोशीको मृत्यु भइसकेको भनेर पुष्टि गरेर यति बेला नेपालमा उनको पार्थिव शरीर पठाएको छ र सोही पार्थिव शरीर यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइसकिएको छ र उनको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि यति बेला विभिन्न व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूको आगमन भइसकेको हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन जोशी इजरायल पुगेको केही दिनमै हमास र इजरायल बीचको द्वन्द्वको क्रममा उनलाई हमास समूहले नियन्त्रणमा लिएको थियो। 17 जना मध्ये 10 जनाको तत्कालै युद्धमा परी मृत्यु भएको थियो भने अन्य 4 जना घाइते भएका थिए र विपिन जोशी भने हमास समूहले उनलाई अपहरण गरेर लगेको थियो र सो पश्चात उनको अवस्था अज्ञात थियो र केही हप्ता अगाडि मात्रै बेला हामी देख्न सक्छौँ विपिन जोशीको शव हामीले यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सक्छौँ।
पार्थिव शरीरमा क्रमैसँग हार्दिक श्रद्धाञ्जली तथा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। तत्पश्चात 1 मिनट मौन धारण र अन्त्यमा पार्थिव शरीरलाई शव वाहन मार्फत नेपाली सेनाको हवाई साधनसम्म पुर्याउने र कार्यक्रम समापन हुनेछ। म कार्यक्रम सञ्चालक लोकबहादुर छेत्री, परराष्ट्र प्रवक्ता। स्वर्गीय विपिन जोशीको बारेमा संक्षिप्त जानकारी यहाँलाई प्रस्तुत गर्नुपर्दा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा जन्मनुभएका नेपाली नागरिक स्वर्गीय विपिन जोशी बाल्यकालदेखि नै इमान्दार, मेहनती र राष्ट्रप्रेमी हुनुहुन्थ्यो। उच्च शिक्षा नेपालमै हासिल गरे पश्चात लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सिप सिक्नका लागि उहाँ मित्र राष्ट्र इजरायल पुग्नुभएको थियो। दुर्भाग्यवश 7 अक्टोबर 2023 मा इजरायलमा भएको हमासको आक्रमणमा उहाँ पर्नुभएको थियो। सो क्रममा यहाँलाई थाहै छ, 10 जना निर्दोष नेपालीहरूले तत्काल मृत्युवरण गर्नु परेको थियो। हाम्रो अथक प्रयास, पहल र प्रार्थनाका बावजुद हमासको नियन्त्रणमा रहनुभएका स्वर्गीय विपिन जोशीले पनि मृत्युवरण गर्नुभएको खबर इजरायली अधिकारीहरूबाट 14 अक्टोबरका दिन पुष्टि भए पश्चात उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि आज यहाँ ल्याइएको छ। अब म दिवंगत हुनुभएका स्वर्गीय विपिन जोशीलाई हार्दिक श्रद्धाञ्जली तथा उहाँको पार्थिव शरीरमा सम्मान स्वरूप माल्यार्पण गरिदिनु हुनको लागि सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुरको काम छ यता यसो न ठिकै हान्दैन।
अगाडि तपाईँ
हजुरको काम छैन, म फोटो खिच्ने हो कि हजुरले त त्यहाँ माइक समातेर बस्नुभएको छ।
शिष्टाचार महापाल हजुरलाई म सहयोग गरिदिन हार्दिक
प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय झण्डा ओढाएर यति बेला विपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली दिइरहनु भएको छ।
परराष्ट्र मन्त्रालयका पदाधिकारी
हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने क्रममा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङज्यूलाई म अनुरोध गर्दछु। विपिनजीको प्रोटोकललाई उहाँले सहयोग गरिदिन अनुरोध गर्दछु।
हामीले देखाइरहेका छौँ यो दृश्य। यति बेला श्रद्धाञ्जली अर्पणका लागि ऊर्जा मन्त्री कुलमान घिसिङ आउनुभएको छ र
हजुर मलाई नछेकिदिनुहोस् न प्लिज।
पछि यसै अक्टोबर महिनामा 2 वर्ष
यसपछि म माननीय गृहमन्त्री श्री ओम प्रकाश अर्यालज्यूलाई अनुरोध गर्दछु।
अपेक्षा गरिरहेको थियो।
यति बेला विपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नका लागि
विश्वभरका नेपालीले साथ 2 वर्षसम्म याद गरे।
गृहमन्त्री ओमप्रकाश अर्याल आइपुग्नु भएको छ।
यसले संसारले
तपाईँ कालो कोट लाउनु उता जानुहोस् न।
यस्तोलाई त भनिहाल्नुपर्छ कि।
यसै गरी माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री जगदीश खरेलज्यूलाई म अनुरोध गर्दछु।
हामीले यो श्रद्धाञ्जली कार्यक्रमबाट यहाँहरूलाई यो प्रत्यक्ष जोडिरहेका छौँ।
विपिनजीको प्रोटोकललाई उहाँलाई सहयोग गरिदिन अनुरोध गर्दछु।
यति बेला विपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नका लागि सूचना तथा सञ्चार मन्त्री जगदीश अर्याल उपस्थित हुनुभएको छ र उनको पार्थिव शरीरमा माल्यार्पण गरिरहनु भएको छ।
अगाडि हमास र इजरायल बीच युद्धविराम गर्ने घोषणा भएसँगै
This is the way. प्रधानमन्त्रीज्यूलाई फेरि एकचोटि बोलाउनु पर्छ।
गर्नुपर्ने हो अहिले।
यस्तो यस्तो त बिगार्ने हो नि।
त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकार श्री अजय भक्त। अब म मुख्य सचिव श्रीमान एकनारायण अर्यालज्यूलाई अनुरोध गर्दछु। यसपछि म परराष्ट्र सचिव श्री अमृत बहादुर राईज्यूलाई अनुरोध गर्दछु। यसपछि म सञ्चार तथा सूचना प्रविधि सचिवज्यू श्री राधिका अर्याललाई अनुरोध गर्दछु। Now I would like to request Ambassador of Israel to Nepal, His Excellency Shmulik K. Bass and Madam Bass for paying the last respect and condolences. यसै गरी परिवारजनका तर्फबाट यहाँ उपस्थित हुनुभएका श्री प्रकाश जोशी, श्री नारद जोशी, श्री तिलक जोशी, श्री चितराज जोशी र श्री गणेश दत्त अवस्थीलाई पनि म अनुरोध गर्दछु।
यति बेला मृतक विपिन जोशीको तर्फबाट परिवारजनले श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ।
यसपछि म सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार श्री रामबहादुर दाहालज्यूलाई अनुरोध गर्दछु।
पछि म अधिकृत रत्न श्री प्रदीप।